नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल राष्ट्र बैङ्कद्वारा जारी परिपत्रको केही बुँदाहरूमा बैंकर्स संघको आपत्ति, बैंकिङ क्षेत्रको नाफा 25% ले घट्ने अनुमान। नेपाली बजारमा सुनको भाउ इतिहासकै उच्च दरमा कायम, एक सातामा मात्रै प्रतितोला 4300 रुपैयाँले सुन महँगियो। नेपालमा पहिलो पटक बिउ एटिएम मेसिन, सर्वसाधारणले एटिएमबाट सुपथ मूल्यमा फुल तथा तरकारीको बिउ किन्न पाउने। निर्माण सामग्रीमा भन्सार छुट भएपछि बिराटनगर एकिकृत भन्सार जाँच चौकीको निर्माण कार्य अन्तिम चरणमा, भदौ भित्र सञ्चालनमा आउने। र लाभकरको समस्या समाधान हुने सम्भावना बढेपछि बुधबार परिसूचक नेप्से बढ्यो। लगानीकर्ताको चहलपहल कम हुँदा कारोबार रकममा गिरावट। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल बैंकर्स संघले नेपाल राष्ट्र बैङ्कबाट जारी भएको परिपत्रका केही बुँदाहरूले समग्र अर्थतन्त्र तथा बैंकिङ क्षेत्रमा दीर्घकालीन असर पार्ने भन्दै विरोध जनाएको छ। संघले प्रेस विज्ञप्ति जारी गर्दै ब्याजदर अन्तर्गणना विधि अर्थात् स्प्रेड दरको सूत्र परिवर्तन गर्दा बैंकिङ क्षेत्रको नाफा 25%ले घट्ने जनाएको छ, जुन अघिल्लो नाफाको दर अनुसार 30 अर्ब घाटा हुने सङ्केत बैंकर्स संघको छ। बैंकर्सहरूले बैंकिङ क्षेत्रले तिर्ने आयकर, कर्जा प्रवाह तथा सेयर बजार समेत प्रभावित हुने र अर्थतन्त्रमा नकारात्मक असर पर्ने दावी समेत गरेका छन्। त्यस्तै काउन्टर साइकल बफर 2% बढ्दा पुँजीकोष अनुपात 13% पुग्ने र बजारमा 1 खर्ब 50 अर्ब बराबरको तरलता सङ्कुचन हुने सङ्घले जनाएको छ। यसले 8.5%को आर्थिक वृद्धि समेत प्रभावित हुने बैंकर्सहरूको दावी छ। त्यस्तै बैंकले बीमा सेवा दिन नपाउने व्यवस्थाले नेपालमा बीमाको बजार समेत सङ्कुचनमा पर्ने बैंकर्सहरूको भनाइ छ। राष्ट्र बैंकले जारी गरेको परिपत्र अनुसार बैंकिङ क्षेत्र मात्र नभएर मुलुकको अर्थतन्त्रमा नै दीर्घकालीन असर पार्ने भन्दै बैंकर्स सङ्घले परिपत्रमा उल्लेख गरिएका प्रावधानहरू पुनरावलोकन गर्न अनुरोध समेत गरेको छ। नेपाली बजारमा सुनको भाउ इतिहासकै उच्च दरमा कायम भएको छ। पछिल्लो एक सातामा मात्रै प्रतितोला 4300 रुपैयाँले सुन महँगिएको छ। भारतीय मुद्रा कमजोर हुँदा र डलर बलियो हुँदै जाँदा नेपाली बजारमा सुनको भाउ आकाशिएको हो। एक रिपोर्ट।
भारत र पाकिस्तान बीच बढ्दै गएको तनावले भारतीय मुद्रा कमजोर र डलर बलियो बनेको छ। भारतीय मुद्रासँग नेपाली रुपैयाँको सिधा सम्बन्ध रहने भएकाले नेपालमा पनि डलरको भाउ बढेको छ। अन्तर्राष्ट्रिय बजारमा सुन र डलर बीच नकारात्मक सम्बन्ध भए पनि नेपाली बजारमा डलरको मूल्य बढ्दा सुनको मूल्य पनि बढ्छ। त्यसैले बुधबार एकै दिन सुन प्रति तोला 1500 रुपैयाँले बढेर 69,500 रुपैयाँमा कारोबार भएको छ। यो अहिलेसम्मकै सबैभन्दा बढी मूल्य हो। त्यस्तै अन्तर्राष्ट्रिय बजारमा इरान र अमेरिका तथा अमेरिका र चीन बीच व्यापारिक विवाद बढ्दै जाँदा विश्व अर्थतन्त्र कमजोर बनेको छ, जसले सुनको मूल्यमा उच्च वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार दिउँसो प्रति औंस 16 डलरले बढेर 1500 डलरमा कारोबार भएको छ, जसले गर्दा नेपाली बजारमा सुनको मूल्य अझै बढ्न सक्ने सम्भावना रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ।
जुन भाउ एकाएक त तपाईँको माथि वृद्धि भइरहेछ, यो भावले भाउ भनौँ भाउ एउटा चाहिँ तरलता नहुँदा एक त चाहिँ थाहै नहुँदासम्म के थाहै एउटै भाउ अथवा चाहिँ 200 400 100 200 भनेको 100 150 भनेको त त्यो स्वाभाविकै हो। त्यस्तो किसिमको भाउ थाहै भाउ नरहँदासम्मको अवस्थामा यस्तै हो। यो मान्छेमा अलिकति चाहिँ व्यवसायमा अथवा कस्टमरहरूमा त्रासित अवस्थै छ। अझ घट्ने हो कि हामीले महँगा किनेर भोलि घट्ने हो कि हामीलाई घाटा पर्ने हो कि भन्ने कुरो पनि छ।
अहिले नेपाली बजारमा दैनिक मुस्किलले 10 केजी मात्र सुन बिक्री भइराखेको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक दिन 20 केजी सुन आपूर्ति गरे पनि बजारमा सुनको माग भने छैन।
संसारमै बढेको कुरा अब हामीले मन लागेपछि बढेको पनि किन्नु पर्यो, घटेको पनि किन्नु पर्यो होइन, इच्छा लागेपछि किनिन्छ।
अन्तर्राष्ट्रिय बजारमा तत्काल सुनको भाउ घट्ने संकेत नदेखिएको व्यवसायीहरू बताउँछन्, जसले गर्दा आफूहरूको व्यवसाय प्रभावित भएको उनीहरूको भनाइ छ।
हाम्रो त रेगुलर कस्टमर हुन्छ होइन, पछि फेरि उहाँहरू किन आइहाल्नुहुन्छ, त्यसले गर्दा खासै असर पर्दैन। अहिले एक दुई चार दिन यो भाउ बढी भयो भनेर उहाँहरूले रोक्नुहुन्छ होइन, पछि त किनिहाल्नुहुन्छ नि। जस्तो अस्ति असारमै पनि भाउ अहिले त श्रावणमा घट्छ भनेर सबैले जानुभयो फिर्ता, पछि फेरि आउनुभयो उहाँहरू।
अहिले भाउ बढी पनि आइरहनु भएको छ।
बजारमा सुनसँगै चाँदीको भाउ पनि बढेको छ। बुधबार चाँदी तोलामा 15 रुपैयाँले वृद्धि भई 810 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा ठूला देशको अर्थतन्त्र कमजोर भएको र अमेरिकी डलर घट्ने सम्भावना भएकाले लगानीकर्ताले सुनमा लगानी बढाएका छन्। क्यामेरामा कान्छु डङ्गोलका साथ पवन तामाङको रिपोर्ट।
नेपाली बजारमा सुनसँगै डलरको भाउ समेत बढेको छ। भारतीय अर्थतन्त्र कमजोर बनेकाले भारतीय मुद्रा डलरको तुलनामा कमजोर बनेको छ। यसको असर नेपाली मुद्रामा पनि परेको छ। एक रिपोर्ट। सुनसँगै नेपाली बजारमा डलरको भाउ पनि बढेको छ। नेपाल राष्ट्र बैङ्कका अनुसार बुधबार नेपाली बजारमा डलरको बिक्री दर 113 रुपैयाँ 75 पैसा रहेको छ। पछिल्लो 4 दिनमा डलर 2 रुपैयाँ भन्दा बढीले बढेको छ। नेपालमा नेपाली मुद्रा र डलर बीचको सिधा सम्बन्ध हुँदैन। नेपाली रुपैयाँको सिधा सम्बन्ध भारतीय रुपैयाँसँग हुन्छ। त्यसैले भारतीय अर्थतन्त्र कमजोर हुँदा भारतीय रुपैयाँ डलरको तुलनामा कमजोर बन्छ। यसबाट नेपाली मुद्रा पनि डलरभन्दा कमजोर हुन्छ र डलरको भाउ बढ्दै जान्छ। आयातित अर्थतन्त्र भएकाले डलरको मूल्य बढ्दा नेपालमा मूल्यवृद्धि हुने सम्भावना बढेर जान्छ। आयात गर्दा डलरमा भुक्तानी गर्नुपर्ने भएकाले बढी पैसा बाहिरिन्छ। सरकारले वैदेशिक ऋण भुक्तानी गर्दा समेत बढी रुपैयाँ तिर्नुपर्ने हुन्छ। अर्कोतर्फ नेपाली रुपैयाँको तुलनामा डलर महँगो बन्दै जाँदा रेमिट्यान्स बढ्न सक्छ। त्यस्तै पर्यटकहरूको खर्च गर्ने क्षमता पनि बढ्छ। यसले केही बढी रकम भित्रिन सक्छ। अर्थविदहरू पनि डलरको मूल्यमा हुने उतार चढावले अर्थतन्त्रमा प्रत्यक्ष असर पार्ने बताउँछन्। तर विदेशी मुद्रा आम्दानी हुने भन्दा व्यापारबाट बाहिरिने रकम बढी भएकाले डलरको भाउ बढ्दा अर्थतन्त्रमा नकारात्मक असर पारिरहेको हुन्छ। सर्वसाधारणले एटिएमबाट सुपथ मूल्यमा फुल तथा तरकारीको बिउ किन्न पाउने भएका छन्। सहरवासीले करेसाबारी र कौसी खेती गर्न प्रोत्साहन गर्दै ललितपुर महानगरपालिकाले नेपालमा पहिलो पटक बिउ एटिएम मेसिन ल्याएको हो। एक रिपोर्ट।
सहर बासिन्दालाई लक्षित गर्दै करेसाबारी र कौसीमा पनि खेतीका लागि फूल तथा तरकारी बिउ उपलब्ध गराउन भेन्डिङ मेसिन ल्याइएको हो। ललितपुर महानगरपालिकाले देशको पहिलो फूल तथा तरकारी बिउ उपलब्ध गराउने पहिलो एटिएम भएको दाबी गरेको छ।
बिउहरू राखिएका हुन्छ, फुल र तरकारीको खास गरी यसमा बिउहरू हुन्छ। यो बिउहरू चाहिँ नि सुपथ मूल्यमा र गुणस्तरीय महानगरसँग सम्झौता भएको PPP भन्छौँ हामी, साझेदारी कार्यक्रममा आएको सिड कम्पनी छ, उसँग हाम्रो सम्झौता हुन्छ। त्यो अनुसार चाहिँ यसले बिउ दिन्छ।
भारतबाट ल्याइएको यो मेसिनको मूल्य 9 लाख रुपैयाँ छ। मेसिनमा 36 किसिमका फूल तथा तरकारीको बिउ प्राप्त गर्न सकिने महानगरले बताएको छ। पहिलो पटक भएकाले अहिले एटिएम मेसिनमा पैसा नै हालेर बिउ किन्न सकिन्छ। सरकारले किसानलाई कार्ड बाँड्ने तयारी गरिरहेकाले कार्ड बनेपछि मेसिनमा कार्डकै व्यवस्था गर्ने ललितपुर महानगरपालिकाले जनाएको छ।
हामीले पैसा हाल्ने हो, सिड निकाल्ने हो। किनभने तपाईँको यहाँनिर नजिकै अब सबैतिर एक के अरे हाम्रो ग्राहकवर्गहरूले सबैको एग्रोभेटमा पहुँच हुँदैन। किनभने अहिले चाहिँ तपाईँको स्पेसली टार्गेट चाहिँ अफिसियल एरियामा, किनभने हाम्रो महानगरमा अहिले नर्मल्ली दिनको 2000 1500देखि 2000 जना मान्छेको फ्लो हुन्छ। अनि त्यो टाइममा चाहिँ तपाईँको के हुन्छ भने वहाँनिर गएपछि अब एक्स्ट्रा टाइममा के गरौँ भन्दाखेरि तपाईँको अहिले त्यहाँनिर अब त्यो बिउहरू चाहिरहेको हुन्छ। अनि त्यो अनुसारले तपाईँको त्यहाँनिर भेन्डिङ मेसिनमा तपाईँको त्यो पैसा हालेर सिडहरू निकाल्न सकिन्छ।
सहरवासीले थोरै जग्गामा पनि खेती गर्न सक्ने सन्देश दिन यो मेसिन ल्याइएको महानगरले बताएको छ। ललितपुर महानगरपालिकाले सुरु गरेको यो कार्य सकारात्मक भन्दै अन्य महानगरपालिका र जिल्लाहरूबाट बुझ्न समेत आउने गरेका छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सीता नेउपानेको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। 2075 चैत 15 गतेभित्र निर्माण सम्पन्न गरिसक्नुपर्ने बिराटनगरको बुधनगर स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपीको निर्माण कार्यले ढिलै भए पनि तीव्रता पाएको छ। ठेकेदार कम्पनीका अनुसार भदौ 15 भित्रमा निर्माण सम्पन्न हुनेछ। एक रिपोर्ट। निर्माण सामग्रीमा भन्सार छुट नहुँदा बिराटनगरको बुधनगर स्थित एकीकृत भन्सार जाँच चौकी आइसिपीको निर्माण कार्य तोकिएको समयमा सम्पन्न हुन सकेको थिएन। भारतीय निर्माण कम्पनी दिनेश चन्द्र आर अग्रवाल इन्फ्राकनले निर्माण गरिरहेको उक्त भन्सार चौकीको निर्माण कार्य अहिले भने अन्तिम चरणमा पुगेको छ। भन्सार कार्यालयसँगको सहमति अनुसार निर्माण सामग्रीमा भन्सार छुट दिने सहमति भएको थियो।
पछिल्लो समय करिब 6 करोड रुपैयाँ बराबरको निर्माण सामग्रीको भन्सार छुट भएपछि मात्र निर्माण कार्यले तीव्रता पाएको हो।
हामीले जति पनि मेटेरियल ल्याउँछौँ त्यो कुनै पनि त्यसमा ट्याक्स, कस्टम ड्युटीहरू सबै फ्रीमा ल्याउन पाइन्छ यो प्रोजेक्टको लागि मात्रै।
1 अर्ब 14 करोड भारतीय रुपैयाँ बराबरको भारतीय सरकारको सहयोगमा उक्त आइसिपी निर्माण गर्न लागि हो। भन्सार कार्यालयसँग समन्वय हुन समय लाग्दा केही समय निर्माण सामग्री भन्सार पारी रोकिएको थियो, तर अहिले एकीकृत भन्सार जाँच चौकीका सामानहरू छिटो र सहज रूपमा जाँच पास गर्ने गरेको भन्सार कार्यालयको भनाइ छ।
एउटा मास्टर लिस्ट स्वीकृत गरेको छ नेपाल सरकारले। त्यो मास्टर लिस्टमा परेका सामानहरू भन्सार विभागको सिफारिसमा हामीले यहाँ चाहिँ जाँचकी र अफिसरलाई तोक्छौँ जाँचपाँचको लागि। र त्यही मास्टर लिस्ट र त्यो तोकिएको सामान हो कि होइन यकिन गरेर भन्सारले जाँचपाँच गर्ने गरेको छ।
2 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने योजना रहे पनि सहरी विकास मन्त्रालय र अर्थ मन्त्रालयमा फाइल रोकिँदा निर्माण कार्यमा ढिलाइ भएको थियो। एकीकृत जाँच चौकीभित्र 7वटा भवन, 2वटा वेयर हाउस, 2वटा प्रोसेसिङ यार्ड, 2वटा धर्मकाँटा र एउटा एनिमल सेड निर्माण गरिएको छ। मोरङबाट तारा आचार्यको रिपोर्ट। नेपाल भ्रमण वर्ष 2020 का लागि सरकारले थालेको प्रचार प्रसारमा 5 करोड रुपैयाँ खर्च भइसकेको छ। विभिन्न मुलुकहरूमा प्रचार प्रसारका कार्यक्रम आयोजना गरिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। भ्रमण वर्षको अवधिभर 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य छ। एक रिपोर्ट।
नेपाल भ्रमण वर्षका लागि गत आर्थिक वर्षमा 10 करोड रुपैयाँ प्रचार प्रसारमा छुट्याइएको छ। युरोपका ठूला सहरहरू लन्डन र रोममा मात्र कार्यक्रम भएको छ। नेपालका कला, कौशल, संस्कृति झल्किने सामग्री प्रचार गरियो। यो बाहेक सरकारले खासै काम गर्न सकेको छैन। तर पनि 5 करोड रुपैयाँ सकिएको पर्यटन वर्ष 2020 सचिवालयले जनाएको छ। भ्रमण वर्षका लागि विभिन्न मुलुकमा रहेका राजदूत तथा गैर आवासीय नेपालीहरूलाई सक्रिय बनाइएको पर्यटन बोर्डले जनाएको छ।
पर्यटन बोर्डले चाहिँ नेपालमा भएका नेपालीहरू र विदेशमा बस्ने नेपालीहरू वा विदेशमा बस्ने विदेशीहरूसँग समन्वय गरेर विभिन्न किसिमका कार्यक्रमहरूको आह्वान गरिरहेछ, बोलाइरहेछ, लिइरहेछ।
नेपाल भ्रमण वर्षको लागि trekking agency association of Nepal टानले भने सरकारसँग सहकार्य गरी योजना र कार्यक्रमलाई सहयोग गर्ने बताएको छ।
मैले चाहिँ केही कमी कमजोरीहरू देखेको छु, त्यो कमी कमजोरीहरूलाई अब चाहिँ करेक्सन गर्नुपर्छ। अब माननीय मन्त्रीज्यूले त्यसलाई चाहिँ अब बुझ्नुहुनेछ भन्ने मैले चाहिँ ठानेको छु र मन्त्रीज्यू, सचिवज्यू होइन, अब राष्ट्रिय संयोजक र हामी जो जो चाहिँ अभियानमा छौँ र सङ्घ संस्थाका सबै एक ठाउँमा बसेर घनीभूत ढङ्गले छलफल गर्नुपर्छ।
भ्रमण वर्ष मनाउने विषयमा आफूहरूसँग सहकार्य नगरेको व्यवसायीहरूले बताएका छन्।
हाम्रो राज्यले चाहिँ स्पष्ट रूपमा चाहिँ योजनासहित अनि हिस्ट्री हेरेर अनि भोलिको एक्सन प्लानै ल्याउँदैन। राज्यको भरमा त धेरै व्यवसायले विश्वास गर्दैनन्।
सरकारले नेपाल भ्रमण वर्ष 2020 का लागि नेपाल भ्रमण वर्ष केशर महलमा छुट्टै नेपाल भ्रमण वर्षको सचिवालय सञ्चालन गरेको छ। क्यामेरामा गोपाल प्रसाद पङ्गेनीका साथ दाङिम्या शेर्पाको रिपोर्ट।
प्रविधि र उद्यमशीलता, कम्प्युटर प्रोग्रामिङ, विज्ञान लगायत क्षेत्रमा अब्बल रहेका 20 वर्षभन्दा मुनिका युवाहरूको पहिचान गरी सम्मानित गर्न लागि छ। ग्लोकल प्राली र वाइवाईको संयुक्त आयोजनामा नेपालका 20 वर्षभन्दा कम उमेरका उत्कृष्ट 20 जनालाई सम्मान गर्न लागि हो। प्रतिस्पर्धामा युवाहरूले समाजलाई फाइदा पुग्ने गरी काम गरेको दावी आयोजकको छ। कुल 598 युवाहरूबाट छानिएकाहरूलाई वाइवाई ग्लोकल टिन हिरोको भव्य कार्यक्रम आगामी सेप्टेम्बर 1 मा गरी सम्मान गरिने कार्यक्रम रहेको आयोजकले जनाएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा बुधबार परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। कारोबार रकम भने घटेको छ। अर्थ मन्त्रालयले धितोपत्र बोर्डलाई लाभकर विवाद समाधान गर्न निर्देशन दिएपछि नेप्सेमा सामान्य सुधार देखिएको हो। एक रिपोर्ट। यो साता पुँजीगत लाभकरको विवाद समाधान हुने हल्ला चलेपछि बुधबार शेयर बजारमा सामान्य सुधार आएको छ। एक सातादेखि लगातार घटिरहेको परिसूचक नेप्से 2.75 अङ्कले बढेर 1248.48 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि बढेको छ, तर बजारमा लगानीकर्ताको चहलपहल कम भएकाले कारोबार रकम भने मङ्गलबार भन्दा घटेको छ। लगानीकर्ता बजारमा परिसूचक नेप्से बढ्नेमा अझै ढुक्क हुन सकेका छैनन्। त्यसैले 172 कम्पनीको 36 करोड 86 लाख रुपैयाँको सेयर कारोबार भएको छ, तर कारोबारमा आएका अधिकांश समूह बढेका छन्।
अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डलाई लाभकर गणना गर्दा आधार दर तय गर्ने विषयको समाधानका लागि लिखित निर्देशन दिएको छ। सोही अनुसार बोर्डले 3 दिनभित्रमा विवाद समाधान गर्ने जनाएको थियो, तर पनि कारोबार रकम अझै बढ्न सकेको छैन। राष्ट्र बैंकले स्प्रेड दर गणना गर्ने सूत्र परिवर्तन गरेकाले समेत सेयर बजार प्रभावित भएको छ। यसबाट बैंकहरूको नाफा घट्ने अनुमान लगानीकर्ताको छ। तर पनि कृषि विकास बैंकको सेयर कारोबार सबैभन्दा बढी छ। नेपाल एग्रो लघुवित्त र गुराँस लघुवित्तका सेयरधनीले भने 10% कमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपाल राष्ट्र बैङ्कद्वारा जारी परिपत्रको केही बुँदाहरूमा बैंकर्स संघको आपत्ति, बैंकिङ क्षेत्रको नाफा 25% घट्ने अनुमान। नेपाली बजारमा सुनको भाउ इतिहासकै उच्च दरमा कायम, एक सातामा मात्रै प्रतितोला 4300 रुपैयाँले सुन महँगियो। नेपालमा पहिलो पटक बिउ एटिएम मेसिन, सर्वसाधारणले एटिएमबाट सुपथ मूल्यमा फुल तथा तरकारीको बिउ किन्न पाउने। निर्माण सामग्रीमा भन्सार छुट भएपछि बिराटनगर एकिकृत भन्सार जाँच चौकीको निर्माण कार्य अन्तिम चरणमा, भदौ भित्र सञ्चालनमा आउने। र लाभकरको समस्या समाधान हुने सम्भावना बढेपछि बुधबार परिसूचक नेप्से बढ्यो। लगानीकर्ताको चहलपहल कम हुँदा कारोबार रकममा गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।